घोडामा चढे जस्तै फिल हुँदो रहेछ क्या, यति हाइट छ यो बाइकको होइन। मैले एक्सेप्ट गरेँ भन्दा पनि यो बाइक चाहिँ एङ्ग्री रहेछ क्या, अति नै एकदमै छिटो रिसाउँदो रहेछ हुइँ गरेर। यसो बम्पहरूमा चलाउनु नपाएपछि त के टेस्ट राइड गरे भन्ने त होइन। ओके, ब्रेकिङ पनि सार्प नै रहेछ बाइकको एकदमै, तर राम्रो होइन है। ओ my God, Triumph चलाएर आफ्नो बाइक चलाउँदा त कस्तो कस्तो फिल हुने कि।
ये गरिब की
वेल, इतना अंधेरा क्यों है भाई भन्ने भइरह होला, इसके बाद उजाला ही उजाला है। चलो, गुड आफ्टरनुन। वेल, म चाहिँ जाँदैछु गट्ठाघर कम्प्लेक्स। एक्चुली ऊ हेरे भयो भने रहेछ गुगल म्याप्समा, पख गुगल म्याप्समा चाहिँ लोकेसन चाहिँ ऊ गरिहालौँ, फेरि कन्फ्युज हुन्छ, कता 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 जान्छु फेरि थाहा हुँदैन। चलो चले को एउटा राइडिङ जिन्स चाहिँ किन्नुपर्ने भएको छ। राइडिङ जिन्स भयो भने कस्तो चिल हुन्थ्यो होला कि है, because riding प्यान्ट्सहरू अलिकति लाइक कस्तो देख्छ क्या, अलिकति ठुलो देख्छ, अनि सिटी राइड्सहरू गर्दाखेरि चाहिँ लाउन अलिअलि कस्तो कस्तो लाग्छ। त्यही भएर यसो राइडिङ जिन्स भएको भए चाहिँ क्या राम्रो हुन्थ्यो, तर राम्रो छैन कि राइडिङ जिन्स यहाँ। अब इन्डियाबाट मगाउनु पर्ने पऱ्यो भने पनि राइनक्सको अथवा कुनै अरू ब्रान्डको। नेपालमा त मैले के को देखाएको थिएँ भन्दाखेरिमा उसको मोटो वुल्फको देखाएको छु, तर त्यो अति चुज छ, मलाई चुज प्यान्ट खासै मन पर्दैन। हुन त राइडिङ प्यान्ट्सहरू अलि चुजमै हुन्छ, त्यही पनि एकदमै एकदमै चुज टाइट प्यान्ट त लाउनै मन पर्दैन। पहिला पहिला खुब एकचोटि फेसन चलेको थियो होइन चुज प्यान्ट लाउने, त्यो बेलामा चाहिँ लाइन्थ्यो। अहिले त अब वियर्ड लाग्छ, त्यही बेला नि वियर्डै लाग्थ्यो। वाह, सुजुकी होइन, सुजुकी होइन, के थियो त्यो बाइक, करिज्मा, हिरो करिज्मा। ब्याग बोके छैन मैले, रेनकोट चाहिँ बोकेको छु। अचेलको वेदरको भर नै छैन, यस्तो घाम लगाइरहेछ, 2-2.5 घन्टापछि चाहिँ पुरै पानी परिदिरहेको हुन्छ, थाहा नै हुँदैन। त्यही भएर रेनकोट चाहिँ बोकेको छु। अनि रेनकोटमै पछाडि मैले के बोकेको छु भन्दाखेरिमा रेनकोटको भित्रै मैले एक्स्ट्रा ब्याट्रीहरू के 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 हालेको छु, होपफुली त्यो स्लिप भएर नखसोस् भन्ने आश छ। नेपालमा मोस्ट सेलिङ पल्सरको बाइक चाहिँ कुन रहेछ यार? 150 होला त, पल्सर 150 कि 220? ओ प्लेन प्लेन। ल यार साँच्ची मेरो ब्याट्रीहरू चाहिँ त्यो पछाडिको नखस्दै हुन्थ्यो यार। गोजीमा फेरि मैले के हालेको छु, मोबाइल होल्डर, लोकेसन हेर्नुहुन्छ भनेर, तर लोकेसन त्यति कम्प्लेक्स रहेनछ। गट्ठाघर कम्प्लेक्समा जाने हो, तर त्यहाँ जाने बाटो त्यति कम्प्लेक्स छैन रहेछ, सिम्पल नै रहेछ। सो होपफुली त्यति गाह्रो हुँदैन होला। In 300 meters continue straight रे, कहाँबाट स्ट्रेट जानु हौ सोल्टिनी? यता लेफ्ट भन न, लेफ्ट, पछाडि पछाडि। वाह वाह वाह, ओके ओके, कन्टिन्यू स्ट्रेट भन्दा थाहा छ त यहाँबाट त। वेदर चाहिँ कस्तो दामी हुन्छ अहिले अहिले होइन बाहिर निस्किनलाई, बट एकैछिनमा पानी परिदिन्छ अनि अलि गाह्रो पार्ने क्या त्यसले चाहिँ, नत्र त ब्युटिफुल वेदर क्या अहिले, ब्युटिफुल वेदर। ए स्पिड लिमिट क्रस भयो फेरि घरे फोटो आउला। नेपालमा त लागिसकेको छैन है त्यो सिस्टम त, यो सबै ठाउँमा चाहिँ लागेको छैन। उतातिर कता कता सुनेको थिएँ मैले, माइती घरदेखि चाहिँ यता तिनकुनेसम्म हो कि क्या, होइन होइन यो तिनकुने त हो नि यो, त्यहाँसम्म चाहिँ क्यामेराहरूले चाहिँ अपरेट गर्ने भन्ने कसको भिडियो देखाएको थिएँ मैले, जे होस् काहीँ न काहीँ देखाएको थिएँ त्यस्तो भइरहेछ भनेर। तर त्यो सिस्टम एकदमै राम्रो है, एकदमै राम्रो। जुन यो इन्डियामा छ नि, तिमीले ट्राफिकले नसमाते पनि यस्तै यो स्पिड क्यामेराजहरू, ट्राफिक क्यामेराजहरूले चाहिँ फोटो खिचेर घरमा मेसेज पठाइदिन्छ नि, यो यति यतिको चलान भयो, ट्याक्स भयो, मतलब फाइन भयो भनेर। सेम चिज नेपालमा पनि हुन थाल्यो भने मेबी अलिकति मान्छेहरू सभ्य हुन्छ होला। अब यो डबल लाइन क्रस गरेर उता जानु मिल्छ र भने कि मैले थाहा नपाए हो, मिल्न त नमिल्नु पर्ने हो, तर यहाँ आफ्नै नियम हो कि क्या हो मान्छेहरूको। हो यसको ट्याङ्क क्याप खुला छ हेर न, खुलै हो क्या हो, लक सक केही छैन त्यसमा त। ऊ हेर न, यसरी खासमा जानु नपाइने होइन र भने, तर गइरहेको हुन्छन् मान्छेहरू। अब आफूले जानु पऱ्यो, के गर्ने अब यहाँ। हिपोक्रेसी की भी सीमा होती है मोदीजी।
हिपोक्रेसी की भी सीमा होती है।
वेल, इन्डियाको इलेक्सनमा चाहिँ खत्रै भयो क्या योपालि होइन। मैले त्यति फलो गर्दिनँ होइन, तर वेस्ट बेङ्गालमा त लाइक कति वर्षपछि जित्यो क्या बीजेपीले, मतलब अरू कुनै पार्टीले जितेको थिएन त्यहाँ, ममता ब्यानर्जी मात्र जितिरहेको थियो दिदी। अचानक योपालि चाहिँ पुरै त्यो भन्दा चुनावभन्दा पहिला चाहिँ फेरि पुरा उसको एउटा भिडियो देखाएको थिएँ क्या मैले, वाह R15, उसको भिडियो देखाएको थिएँ के अरे अमित शाहको, होम मिनिस्टर होइन अमित शाह, उताको अमित शाहको भिडियो देखाएको थिएँ। उसले क्या कन्फिडेन्टली भनेको थियो कि इस बार पक्का जितेगी बीजेपी वेस्ट बङ्गाल में, ग्यारेन्टी है भन्थ्यो। साँच्ची जितेछ भने अरे बाफ्रे वाह कसम यो सुन्दर रुखहरू, वाह आरसी, वाह R15, ए R15 रे ड्युक।
भाई आपका नॉलेज तो कमाल का है भाई का।
वेल, पानी पर्नुको यही बेस्ट चिज भनेको चाहिँ पुरै यो रुख बिरुवाहरू पुरै धुलो सुलो सफा हुन्छ, चिटिक्क देख्छ कि। ए माया हो, कति बोल्दैछ यो केटी, गुगल म्याप दिदी।
ए लड़की, तुम बहुत चपर चपर बोलती हो, चुप रहोगी?
स्लाइड लेफ्ट इन्टु यो रोड पो भन्छ त, स्लाइड लेफ्ट हुने हो र मैले, म त सिधै जाने होइन र। यो 220F चलाउने राइडर्स दाजुभाइहरूले रेयरली हुन्छ क्या मिररहरू चाहिँ सिधा पारेको, मतलब पछाडि देख्ने गरी पारेको, नत्र त सबैले यसो भित्रपट्टि फर्काएर राखेको हुन्छ।
चुप कर बे कुत्ते।
ओ my God, कति ठुलो जाम हो। मेरो यसको घडीमा चाहिँ 9 बजेर 17 मिनट भएको छ दैनिक बेलुकाको। यो घडीको टाइम मिलाउँछु भनेको नि बिर्सिहालेँ। प्रोक्रास्टिनेटिङ फाइनल बस। सानो सानो काम पनि ल ल पछि गरौँला पछि गरौँला भन्दै बस्या हुन्छु म चाहिँ। हो जस्तै यहाँ हेलमेट हेरौँ त हामी आज कसको कति कति हो। Just good good, almost half helmets भने चाहिँ खासै कसैले लाएको छैन, दुईजना मात्र देखेँ मैले। एटलिस्ट एउटा फुल हेलमेट भए पनि धेरै राम्रो हो, because सिटीहरूमा त त्यस्तो धेरै हाई इम्प्याक्टवाला हाई स्पिड एक्सिडेन्ट्सहरू हुँदैन। त्यस्तो केसमा आइएसआई रेटिङ भएको फुल फेस हेलमेटले नि ठिकै बचाउँछ क्या, बचाइहाल्छ जे होस् होइन, हाफभन्दा त बचाउँछ नि त एटलिस्ट। अलि नेपाली ब्रान्ड्सहरूले पनि, जस्तै अब यो केपिआई नेपाली ब्रान्ड हो होइन, जस्तै उहाँले अगाडिको राइडरले लाउनु भएको छ, केपिआईले पनि अलिकति बेटर क्वालिटीको हेलमेट बनाउन थाल्नु पऱ्यो कि। आइएसओ सर्टिफिकेसन राखेको हुन्छ कि यिनीहरूले आफ्नो उसमा, अनि मान्छेले चाहिँ आइएसओ पनि एउटा सेफ्टी सर्टिफिकेसन हो सोध्छ, बट आइएसओ चाहिँ होइन, त्यो त इन्डस्ट्रियल एउटा सर्टिफिकेसन मात्रै हो। त्यसले मैले बुझेअनुसार चाहिँ त्यसले चाहिँ के देखाउँछ भने यहाँ बनेको हरेक प्रोडक्टहरू सेम छ, मतलब सेम प्रोसेसबाट बनेको छ, सेम क्वालिटी छ, मेन्टेन छ भन्ने देखाउँछ अरे। त्यसै हो जस्तो लाग्यो आइएसओ रेटिङको चाहिँ। अनि यो मेरो क्यामेराको सामानहरू त खसे छैन नि? छैन छैन, सबै छँदैछ। डिओटी सर्टिफिकेसन पनि त्यति भर लाग्ने सर्टिफिकेसन चाहिँ होइन है खासमा। इसी 22.06 नै हो मिनिमम पनि किन्नुपर्ने। 22.05 is good, but त्यो पनि पुरानो भइसक्यो अब, त्यो पनि स्लाइट डिफ्रेन्स छ इसी 22.06 र 22.05मा। फेरि म के के बोल्न थाल्छु है यसै यसै कुराहरू। आहा, गट्ठाघर पुग्यो त हामी। यो के हो? लोकन्थली। यो चाहिँ हो लोकन्थली। गुगल म्याप्स दिदी बोल्नु भएको छैन भनेपछि हामी ठिकै छौँ, सिधै बाटोमा छौँ, सोच्नुपर्ने आवश्यकता छैन अहिले। राइट साइडतिर तिकाथली, लेफ्ट साइडतिर सानो ठिमी। ओ my goodness, सानो ठिमी, सानो ठिमी पनि एकचोटि जानुपर्छ। अब एउटा सानो सानो काम छ, के काम छ भन्दाखेरिमा यहाँ बाह्र खान जानु छ। सानो ठिमी, सानो ठिमी हो कि ठुलो ठिमी, तर सानो ठिमी टु ठुलो ठिमी, पुरानो ठिमी, नयाँ ठिमी, के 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 छ कि फेरि त्यति थाहा छैन राम्रोसँग। आरसी आरसी आउँदैछ पछाडिबाट। ब्युटिफुल हो क्या यो बाइक यार। In 300 meter turn right रे, यही हो भनेपछि यहाँबाट राइट जानु पऱ्यो मैले। ए बुझेँ बुझेँ, मैले बुझेँ, मैले राइट साइड गएर यो सर्भिस लेनमा चाहिँ जानुपर्ने होला, नत्र फेरि उताबाट घुम्न पाइँदैन भनेर। ए कस्तो नाक चिलाएको यार। हे घुम्न पाइने हो र हामी? किन घुम्न पाएको? घुमेको सबै। हे what त? ए ए ऊ यहाँ देखाएर रहेछ नि त, कस्तो मैले नदेखेँ, ऊ यहाँको वालामा देखाएर रहेछ नि त। कन्टिन्यू स्ट्रेट अरे, ल ठिक छ। हो 2019-20तिर आएको थियो होला म यो बाटोमा। चलो कोही बात नहीं, continue 300 meters and then we will be in location हो, यही हो होइन? यो त यहाँमा आएको पो।
तर यो राइडिङ ज्याकेट एकदमै राम्रो छ यार, यसको मेसहरू राम्रो छ। विन्टरमा लाउन अझै अलिकति ह्यासल हुन्छ, इनर लाइनर्सहरू के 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 किन्नुपर्छ। समरको लागि भने चाहिँ बबाल ज्याकेट के सिटी ज्याकेट भने पनि हुन्छ, टुरिङ गर्दा पनि भइहाल्यो, त्यस्तो फरक पर्दैन समरमा त। रोक हेर जाऊ अरे। ओ my God यार, यो उकालोमा यो ठुलो गाडीको पछाडि त्यसमाथि यो पुरानो ठुलो गाडी देखेँ त कस्तो डर लाग्छ भने, यिनीहरू स्वाट्टै ब्याक अफ भइदियो भने चाहिँ के गर्ने त, केही उपाय छैन, बाइक छोड्ने कुद्ने साइडमा जाने। ओ my God, कस्तो तातो हौ, कस्तो गर्मी हौ, कस्तो गर्मी यार। मोजाले खुट्टा पोलिरहेछ, मोजा तातेर मेरो राइट साइडतिर। कस्तो जलेला स्मेल आ रहा है मेरे को, पता नहीं क्या जल रहा है भाइ। चेन ल्युब उसमा गइरहेछ होला, चेन ल्युब उफ्रेर एक्जस्ट पाइपमा गइरहेछ जस्तो छ, बेन्ड पाइपमा। ओके, हिरोको सोरुम रहेछ यहाँ चाहिँ। अच्छा है, अच्छा है। ऊ त्यो हन्डा ग्रोम जस्तै छ, सानो पुन्टे बाइक हन्डाको। हन्डा ग्रोम कति महँगो बाइक यार, त्यसको पार्ट्सहरू युज्ड भएको पार्टहरू खतरा एक्सपेन्सिभ, खतरा हाई क्वालिटीको हो अरे क्या। उतै युएस कता कतातिरै 5-6 थाउजन्ड USD पर्छ। हो, नेपालमा ल्यायो भने त 23-24 लाख पर्छ होला त्यो बाइकको, 125 सिसीको बाइकको। 125 नै हो नि होइन हन्डा ग्रोम, कि 120-50 हो? जे होस् त्यति सानो बाइकको यसो धेरै पैसा पर्छ कि यदि त्यो बाइक नेपाल। टर्न राइट रे, कहाँ छ त राइट? ए यहाँ हो क्या हो, देखेँ मैले, देखेँ। म आएको खालि यो टेस्ट राइड उसमा हो कि ऊ यो ठाउँमा आएको हो कि म। यहाँको पार्किङ चाहिँ कहाँ छ भनेर सोधिहाल्छु म है। यहीँ राख्दै नि हुन्छ होला यार, यहीँ राखिदिन्छु नि त होइन। सो यसरी राखेको थिएँ कि रेनकोट होइन। अब यो मैले यहाँ छोडेँ भने चोरी होला त, किन होला, केलाई यसो यसो गरिदिउँ न घुमाएर, कसले थाहा पाउला र होइन, थाहा पाउला त, चोरी भयो भने भयो, अब के गर्ने त। ओके, ऊ त्यहाँ ट्रायमको टेस्ट राइड इभेन्ट भइरहेको हो आज, अनि म यहीँ आएको हो खासमा। अब म एकछिन क्यामेरा अफ गरेर मेरो यो व्यवस्था गर्छु कुराकानी है त।
1 hour later.
Okay, so कामसाम चाहिँ सकिसक्यो है, कामसाम सक्यो। एन्ड now एकचोटि अब यो बाइक टेस्ट राइड पनि गरौँ। अस्ति पनि गर्छु भनेको थिएँ, अलिकति त्यसै त्यसै भयो, अहिले चाहिँ यसो मजाले टेस्ट राइड गरौँ। फ्रिकिन टल छ क्या बाइक चाहिँ अति नै। मैले मेरो ग्लोभ्सहरू कहाँ राखेँ यार? हजुर होइन ठिकै छ, मेरो ऊ त्यहाँ छ होला। होइन होइन होइन, छोडिदिनु अङ्कल, छोडिदिनु भयो, म एकछिनमा आइहालेँ। नै नै पर्दैन, छोड, त्यो अरूकै हो जस्तो लाग्यो। ओ my goodness, bike चाहिँ दामी है, घोडामा चढाए जस्तै फिल हुँदो रहेछ क्या, यति हाइट छ यो बाइकको होइन, घोडामा चढिरहेको छु जस्तै फिल हुने रहेछ। पुल पनि दामी। यसको चाहिँ इलेक्ट्रोनिक्सहरू मजाले काम गरे हुँदैन क्या टेस्ट राइडको पिरियडमा, बटन्सहरू यो अलिकति के भन्छ नि, my goodness, मेरे मन ये बता दे तू। मैले एक्सेप्ट गरेँ भन्दा पनि यो बाइक चाहिँ एङ्ग्री रहेछ क्या अति नै, एकदमै छिटो रिसाउँदो रहेछ हुइँ गरेर। थ्रटल रेस्पोन्स बवालै रहेछ। हो त, पहिला एकचोटि स्क्राम्बलर 400X त चलाएको थिएँ, सेम सेमै छ हुन त, सबै कुराहरू सेम नै हो, त्यति धेरै चेन्जेस छैन बाइकमा। अनि यसमा यो स्पिडोमिटर्सहरू अहिले काम गर्दैन रहेछ कि, ऊ त्यहाँ अलिक पर लगेर अनि बल्ल युटर्न गरौँ। एउटा यसो बम्प्सहरू पनि आउनुपर्ने होइन, यसो बम्पहरूमा चलाउनु नपाएपछि त के टेस्ट राइड गरे भन्ने त होइन। अफरोडमा अलिकति चलाउन पायो भने हुने रहेछ, हुने थियो है। यसलाई म ऊ यहाँ अगाडिबाट युटर्न लिन्छु, काम त गर्छ सबै यसको। तर यो हाई बिम चाहिँ किन बल्या बल्या जस्तो आइरह कि। Turning radius is good. हेर है बाइक कस्तो मजाले तान्छ है, देख्यो।
आरपिएमहरू एकैछिनमा बढ्यो क्या। यताबाट बाटो थियो जस्तो लाग्यो, तर ठिकै छ। अब अर्कोचोटि चाहिँ ट्रायम्फलाई भन्नुपर्छ कि अलिकति लामो टाइमको लागि टेस्ट राइड दिनुहोस् बाइकको भनेर, अनि चाहिँ बनाउनु पर्छ यो बाइकको। Okay, braking is also sharp. Okay, braking पनि सार्प नै रहेछ बाइकको, एकदमै दामी छ, दामी। अब हामी एकचोटि यसलाई होइन इन्जिन लक गरेर हेरौँ यसको कतिको चल्दो रहेछ है। एकदमै low speed, high gear. Okay okay okay, engine locking नराम्रो कुरा हो, तर चल्छ क्या यो। लो एन्ड टर्क राम्रो भएको बाइक्सहरूमा हाई गियर लो स्पिडमा हुँदा पनि तपाईँले चाहिँ फ्रिक्वेन्टली गियर्सहरू चेन्ज गरिरहनु पर्दैन, अलिकति सर्ट गियरिङ हुन्छ यिनीहरूको होइन। So that is kind of good thing, तर राम्रो होइन है। तर कुनै बाइकको लो एन्ड टर्क राम्रो छ, त्यसले चाहिँ लो गियर्सहरूमा पनि हाई स्पिड मजाले धान्न सक्छ भने तापनि त्यस्तो खासै नगरेकै राम्रो हुन्छ। त्यो भनेको इन्जिन हेल्थको लागि नराम्रो हो। टर्क राम्रो छ त तान्छ, बट स्टिल स्ट्रेस चाहिँ पर्छ इन्जिनमा। सो धेरै चाहिँ त्यस्तो गर्नु हुँदैन। अनि बम्प कसरी यो स्टिल काइन्ड अफ फिल, त्यो ऊ चाहिँ फिल नै हुँदो रहेछ, बट लो स्पिडमा अलिअलि त्यो त फिल हुन्छ नै बम्प्सहरूको ऊ होइन। हेर न कस्तो this bike is angry के, लास्टै एङ्ग्री, बम्बल बी जस्तै छ, बम्बल बी जस्तै, बम्बल बी कलर पनि होइन। बट अफ रोडमा पनि लान पाएको भए अनि बल्ल लाइक स्क्राम्बलरको टेस्ट गरे जस्तो फिल हुन्थ्यो नि त होइन। यही हो नि, यतै हो, ऊ यहीँ छ है। सो लोकेसन पनि यही हो, तपाईँलाई पनि टेस्ट राइड गर्नु छ भने लाइक किन्नै पर्छ भन्ने पनि छैन नि त। Beautiful, beautiful bike, beautiful. यति धेरै गइसकेको रहेछ सस्पेन्सन चाहिँ यहाँसम्म। It's good है, good good good. Angry little bike, angry little bike. Little त भन्न मिल्दैन यसलाई।
11 minutes later.
Oh my God, Triumph चलाएर आफ्नो बाइक चलाउँदा त कस्तो कस्तो फिल हुने कि। बरु ठिक छ, यही ठिक छ अहिलेलाई होइन त। एक दुई वर्षमा चाहिँ यही ठिक छ मेरो लागि, बल्ल पछि अपग्रेड गर्नुपर्छ। ना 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 ना। अँ दिन्छ दिन्छ होला, अहिले हिँडिरह, तपाईँ पारी जानुपर्ने? ए ल हुन्छ, हस् ल ल बाई ल हस्। ओके ओके, सो एनर्जी एउटा टेस्ट राइड गरे सँगसँगै एनर्जी ड्रिङ्क पनि दिने रहेछन्। एउटा नयाँ एनर्जी ड्रिङ्क रहेछ एक्सलाइट भन्ने, एक्सलाइट कि के थियो अहिले नाम हेर्नुपर्छ एकछिनमा। त्यो एनर्जी ड्रिङ्क दिने रहेछन् गाइस। सो टेस्ट राइड गर्न आउँदा हुन्छ है, नजिक नजिकै कोही छ के अरे बाइक I mean किन्नै पर्छ भन्ने छैन नि त, जस्ट टेस्ट राइड गर्न मन छ आफूलाई, बाइक एकचोटि एक्सपिरियन्स गर्न मन छ भने आउने, टेस्ट राइड गर्ने, एउटा एनर्जी ड्रिङ्क खाने अनि घर जाने है, त्यस्तो गर्दा हुन्छ मजाले। म कस्तो ग्लोभ्स नलाएर क्या फिल हुन्छ भने मलाई त कस्तो के छुट्यो के छुट्यो, एउटा बडी पार्टै छुट्यो जस्तो फिल हुन्छ। ग्लोभ्स यो रेनकोटको उसमा छ किन, फेरि छैन भने त तनाव हुन्छ त यार। रेनकोटको उसमा छ भने चाहिँ लगाइहाल्छु म। अँ छ रहेछ, म त हरायो कि भन्ने तनाव पो भइरहेको थियो, हरायो भने त तनाव हुन्छ त ग्लोभ्स। हले दिलको सुकुन चाहिए। मैले साँच्चै हेलमेट अपग्रेड गर्नुपर्ने लाइक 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 अति नै भइसकेको छ क्या, हेलमेट चेन्ज गर्नुपर्ने भएको छ क्या मैले। आजको वेदर पनि दामी छ यार, तर यार कस्तो आकाशको कलर यस्तो ब्राइट एन्ड ब्लू, एकदम मस्त ब्लू ब्लू देखेछ। वेदर अलिकति खुला खुला पनि भएको छ। यहाँ पनि के इन्डिकेटर बाल्नुपर्छ। ओ प्लेन, ऊ त्यहाँ हेर प्लेन, यहाँनिरबाट प्लेन मस्त ठुलो ठुलो देखिन्छ नि है, कस्तो रमाइलो लाग्ने। ओके म बिचको लेनमै जाउँ कि सिधा जाउँ कि सिधै जान्छु होस्। यहाँ त स्पिड लिमिट छ फेरि। बाइकमा क्रुज कन्ट्रोल हुनुको फाइदा चाहिँ के हुन्छ भने होइन, हाम्रो नेपालमा त्यति धेरै लङ्गर स्ट्रेच मतलब त्यस्तो धेरै उता छैन होइन, हामीले क्रुज कन्ट्रोल अनै गरेर चलाउने जस्तो बाटो त छैन, बट स्टिल त्यो चिज धेरै ठाउँमा युज गर्न मिल्छ।
लाइक तिमी थाकिसक्यौ होइन, एउटा राम्रो जस्तै भनौँ न, मुगलिनपछि लाइक काठमाडौँ के अरे पोखरासम्मको बाटो त राम्रै छ नि त। अनि त्यस्तो बाटोमा एक्जस्टेड भइसक्यो भने त्यो केसमा पनि हामीले क्रुज कन्ट्रोल अन गर्ने, स्पिड लिमिट छ भने त्यो स्पिड लिमिटमा क्रुज कन्ट्रोल अन गर्ने, चिलमा चलाउने क्या, वरिपरि टक्क ध्यान दिँदै होइन, मतलब बाइकमा पनि ध्यान दिने अभियसली वरिपरि भन्दा नि। अनि मेन मलाई चाहिँ कहाँ कहाँ भइदियो हुन्छ जस्तो लाग्छ थाहा छ, त्यो पश्चिम जाँदाखेरि कि घरतिर जाँदाखेरि त्यहाँ चाहिँ दुईवटा कि तिनवटा सेक्सन आउँछ नेसनल पार्कको, राष्ट्रिय निकुञ्जको तिनवटा सेक्सन आउँछ, जहाँ चाहिँ कुनै ठाउँमा 30को स्पिड लिमिट छ, कुनै ठाउँमा 40को स्पिड लिमिट छ क्या। अनि त्यहाँ चाहिँ टाइम लिमिट हुन्छ, स्पिडभन्दा पनि स्पिड त आफूले बुझ्नु पऱ्यो टाइम लिमिट भनेपछि होइन, यति टाइममा ए पोइन्ट एदेखि पोइन्ट बीसम्म यति टाइममा पुग्नु है भनेर उनीहरूले टाइम कार्ड दिन्छ। अनि त्यो टाइम कार्ड अनुसार टाइम स्पिड लिमिट त्यही हुन्छ क्या, अराउन्ड 30देखि 40को स्पिड लिमिट हुन्छ। त्यस्तो बेलामा चाहिँ क्रुज कन्ट्रोल भइदिएको भए कस्तो रमाइलो हुन्थ्यो भन्ने फिल हुन्छ, तर के गर्ने होइन त, छ्या कस्तो। तर अचेल यो एरियामा त्यस्तो गन्ध आउँदैन यार, किन होला अचम्म लाग्छ। मेरो नाक से के अरे युज टु भइसक्यो हो कि यसको। ओके, सो उकालो बाटोमा चलाउनु तपाईँलाई अप्ठ्यारो लाग्छ, जस्तै यसमा रोकिएर बिचमा यसरी रोकिनुपर्छ अनि तान्नुपर्छ, त्यस्तो केसमा अप्ठ्यारो हुन्छ भने don't worry, एक नम्बर गियरमा हाल्ने अनि आरामले चलाउने। त्यसको लागि चाहिँ हामीले के गर्नुपर्छ भने क्लचको फ्रिक्सन जोनलाई मास्टर गर्नुपर्छ कि। क्लचमा तिनवटा ठाउँ हुन्छ। पुरै छोडेको बेला के भयो, क्लच फुल्ली इङ्गेज छ। पुरै तानेको बेला क्लच के छ, डिसइङ्गेज भएछ, पुरै इन्जिनको पावर व्हिलमा जाँदैन। But if you look at this, मैले स्लोली स्लोली क्लच छोड्दै गएँ भने एउटा पोइन्टमा चाहिँ बाइक यसरी स्लोली अगाडि बढे जस्तो फिल हुन्छ, त्यसलाई भन्छन् फ्रिक्सन जोन। सो त्यो फ्रिक्सन जोनमा चाहिँ आफ्नो बाइक अनुसार त्यो फ्रिक्सन जोनलाई मास्टर गर्ने हो भने तपाईँले जस्तो सुकै उकालो बाटोमा पनि मजाले बिच उकालोमा रोकिनु भएको छ भने पनि मजाले तान्न सक्नुहुन्छ क्या। अब म त्यहाँ तपाईँलाई प्र्याक्टिकल देखाउँथेँ होइन, गरेर बिचमा रोकेर, बट अब त्यहाँ यस्तो गाडीहरू चलिरहेको कसरी देखाउने होइन त। न न न भोक पनि लाग्यो भन्दा आँटेको थिएँ, तर भोक लागेन मलाई। किन लागेन भोक? Why am I not hungry? यति थ्रोटल दिँदाखेरि त त्यो जति थ्रोटल मैले यसमा दिइरहेको छु त्यति थ्रोटल दिँदा त स्क्राम्ब्लर 400 XC त यस्तो उडिरहेको थियो। तर मलाई अहिलेसम्म मैले चलाएको बाइकहरूमध्ये मलाई चलाउनु लास्टै डर लागेको बाइक भनेको ड्युक 390 हो है। यस्तो खतरा पावर छ यार ड्युक 390मा, म त यस्तो डर लाग्थ्यो नि होइन फर्स्ट टाइम, लाइक त्यो थ्रोटल तान्ने बित्तिकै मैले कुन BS4 चला हो क्या हो, जेन 2 चलाएको थिएँ जस्तो लाग्यो, जेन 2को 390 नै होला, एउटा साथीको चलाएको थिएँ। आमामा यस्तो डर लाग्यो यार त्यो बाइक चलाउँदा मलाई त झन् यार लास्टै। त्यसपछि चाहिँ त्यस्तो त डर लागेन कुनै पनि बाइक चलाउन अहिले त, अब चाहिँ युज भइसक्यो, बानी परिसक्यो। तर Duke 390 is a very very powerful machine क्या, ट्युनिङ यस्तो खतरा छ होइन त्यो बाइकको। अनि अर्को यसो विचार गर्ने हो भने ट्रायम्फ र केटिएममा यदि कम्पेरिजन गर्ने हो भने ट्रायम्फकोमा चाहिँ त्यति धेरै ऊ छैन कि केटिएमको जति धेरै प्रब्लम्सहरू छ नि केटिएममा त्यति त्यसमा छैन। अनि म यहाँ पुगेँ, म यहाँ चाहिँ अब के खानेकुरा किनेर लान्छु यार, भोक लागेर आलु पराठा लान्छु, आलु पराठा दुईवटा तिनवटा आलु पराठा ततर ततर तर प्याक गरेर लान्छु, उतै खान्छु। अङ्कल 3 आलु पराठा बनाइदिएन। ओए चिया खान आउँछस्? बालकुमारीतिर। पैसा लिएर आइज है त।
Okay.
Oh, look who is here. ठिक छ, अब बस।
धेरै दिनपछि भेटियो।
एक चिया अझै कफामा आउनु। एक
यस्तो त मान्छे छ। साथी गाउँले चिया अर्डर गर्नु बसेको छ।
म चिसो भएपछि खान्छु क्या चिया, त्यही भएर। टेस्ट राइड गर्दाखेरि ट्रायम्फको बाइक टेस्ट राइड गर्दा फ्रीमा त्यहाँ मान्छे बस्नुहुन्छ होला।
ठिक छ, केही छैन, अहिले मैले देखाएको यस्तो झन् गर्दा।
टेस्ट राइड गर्दाखेरि दिने एनर्जी ड्रिङ्क चाहिँ यही हो, नयाँ रहेछ, एक्साइट एनर्जी ड्रिङ्क। हेर्दाखेरि अलिकति अर्का अर्कै जस्तो छ, तर भन्न मिल्दैन त्यसरी नाम अर्काको। सो ठिक छ, यो टेस्ट गर्नुपर्छ अहिले। गर्छौ?
नाइ, चिया खान लाग्छ।
ए अहिले चिया खान लाग्छ, पछि म आफै टेस्ट गर्छु घर गएर। भिडियो सुट भयो। अब म सोचेको थिएँ होइन, मैले सोचेको थिएन कि कस्तो टाइपको भिडियो बनाउनु पर्ने हो भनेर।
अनि गइहालेँ होइन। अनि त्यहाँ आएपछि त अनि के भन्ने त अब भिडियोमा म त अनि 5 मिनट ल तपाईँको सुट गरौँ भन्यो होइन। अनि मैले 5 मिनट दिउँ, खाने परोठा प्याक गरिदिनु त्यो चाहिँ।
ए, त्यो प्याक गर्न भनेको छ?
परोठा के?
त्यसले प्याक गर्न भनेको छ?
अर्डर गरेको थिएँ, अब प्याक स्याक केही भनेको थिएन। अनि लाइक मैले सोचेँ अब के भन्नु भन्नु भने ल 5 मिनट दिनु, म स्क्रिप्ट सोध्छु हल्का फुल्का अनि बनाउँछु भने, अनि बल्ल हेलो अनि बनाएँ क्या। कस्तो कस्तो भएको थाहा छैन, उनीहरूले एडिट गरिदिन्छ अरे, मैले अपलोड गर्ने मात्रै हो।
तिम्रोबाट?
हँ?
तिम्रोबाट?
हँ?
तिम्रोबाट?
बार्टर भन्नाले?
मतलब त्यही तिम्रो अकाउन्टमा पोस्ट गरिदिने?
अँ, मेरोबाट पोस्ट गर्ने, केही छैन। वेल that is Mohan, मोहनसँग introduce नै गराएन। ऊ चाहिँ मोहन हाम्रो साथी थाहै छ, 45 केजीको एक्जाम्पल दिएवाला मान्छे उही हो।
तेरो एक्जाम्पल दिए त क्या फेरि?
प्रिलोड एडजस्टमेन्टमा एक्जाम्पल दिए।
कतिखेर आएर बसे?
भर्खरै भर्खरै पुग्ने बित्तिकै चिया अर्डर गरेँ, चिया त पछि अर्डर गरेँ, पहिला ऊ गयो पराठा भने, अनि तिमीलाई फोन गरिहालेँ।
यस्तै हो के, साथीहरू आएर टक्क अर्डर गरौँ भन्नु छैन।
चिया त म चिसो मनपर्छ क्या, त्यही भएर हो क्या।
हामी आउँ खाइहालौँ, अरू जेसुकै होस् भन्ने टाइपको सोच।
त्यस्तो होइन कि, वैसे भी फरक नहीं पड़ता इतना ज़्यादा, तुम क्या सोचते हो उससे। ल बाई बाई। ल हात त मिलाउने होइन होइन, यस्तो नाजुक हात छ यार, आमामामा नसा यो धेरै उस्तो गर्ने मान्छेको हुन्छ अरे क्या, त्यस्तै गर्छ क्या हो। ए मेरै बाइक हो यो, यो कहाँबाट आयो त यस्तो, कसलाई बसाएर मैले भन्ने कि। यो ब्याक साइडमा बोकौँ। अब त रुम पुगिसक्यो, ज्याकेट स्याकेट पनि चेन सेन पनि त्यस्तै हो, नलाए पनि हुन्छ। Bye bye. Okay, so that was it for today's video. Thank you so much for watching. And yes, Lalitpur, Kathmandu, Bhaktapur यो तिन कुने एरिया नजिक नजिकै हुनुहुन्छ भने त गोठा घरमा गएर एकचोटि ट्रायम्फको बाइकहरू चाहिँ टेस्ट राइड गर्नु होला। फ्रीको एनर्जी ड्रिङ्क खानु, ड्रिङ्क रे ड्रिङ्क सरी ड्रिङ्क खानु होला। And yeah, ride safe, enjoy every moment on your bike and be a good citizen. Bye bye, see you guys in the next one. Love you all. Follow गर्नु भएको छ, ए फलो होइन, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई है त।